मेरो नाम जयरुप कार्की। हाम्रो यो नेपाल पुर्व प्रहरी कृषि सहकारी संस्था लिमिटेडबाट सञ्चालित रिजमको अनुदानमा अहिले यो हाम्रो उपआयोजनाको नाम तपाईँको यो च्याउ उत्पादन प्रविधि विकास, यसको प्रविधि विकास पनि गर्ने, यसलाई विस्तार गरेर यसलाई चाहिँ स्तर उन्नति गर्दै लैजाने हो। र अर्को कुरो चाहिँ के भनेदेखि अब अहिलेको जमानामा मान्छे चाहिँ मासु रक्सीमा बढी लिप्त हुन्छन्, त्यो स्वास्थ्यवर्धक नभइकन च्याउ सबैलाई खान पनि म अनुरोध गर्छु, किनभने यो स्वस्थकर पनि छ, राम्रो पनि छ र स्वास्थ्यको लागि राम्रो चिज पनि हो। यसले चाहिँ आर्थिक उन्नति पनि हुन्छ मान्छेको, स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने म चाहन्छु। र अर्को कुरा चाहिँ यो च्याउ चाहिँ हामीले यस्तै अहिले चाहिँ कन्ने च्याउ उत्पादन गरे, त्यस सँगसँगै गोब्रे च्याउ, त्यसपछि गएर अरू यो के भन्छ राम्रो खालको यो पुट्के च्याउहरू पनि बिस्तारै हामी त्यतातिर पनि जानेछौँ। यसलाई च्याउको उन्नत उन्नत बिउहरू ल्याएर राम्रो उत्पादन गर्ने स्वस्थ च्याउ खुवाउनेछौँ। त्यसका
तपाईँहरू चाहिँ रिजर्भबाट कति सहयोग अनि तपाईँहरूबाट कति के कस्तो हो?
हाम्रो रिजमबाट चाहिँ 12,37,000 हो भने हाम्रो चाहिँ आफ्नो सहकारीको तर्फबाट, सेयर सदस्यको तर्फबाट चाहिँ 17,02,000 गरेर हाम्रो 29,39,000को यो प्रोजेक्ट उपआयोजना हो। र यसमा अहिले हामी निर्माणाधीनमा छौँ। एक लौट त हामी च्याउ निकाल्न सक्छौँ। यसका लागि आधारभूत सबै चिजहरू हामी ल्याइसकेका छौँ। च्याउको बिउ पनि ल्याइसकेका छौँ, पराल ट्याङ्की सबै भइसकेको छ। अब 3 टहरा लगाउन बाँकी छ। यसको टोटल 10वटा टहरा हो र यसमा चाहिँ टहरामा ट्रसबाट बनाएको छौँ, फलामको ट्रस, अनि त्यसपछि खर अनि बाँस र प्लास्टिकबाट।
कति क्षेत्रफल चाहिँ हो यो जमिन?
यो जग्गा चाहिँ 7 देखि 8 कट्ठासम्म होला सायद लिजमा।
लिजमा? ए कति दिने महिनाको कतिसम्मको छ एग्रिमेन्ट?
यो एग्रिमेन्ट वार्षिक गरेका छौँ हामीले, वार्षिक, हजुर, वार्षिक 16,000 दिने गरी प्रत्येक वर्षमा चाहिँ 10% बढाउने गरिकन पनि दिएका छौँ।
एक वर्षको? ए एक वर्ष मात्रै होइन सूची होइन?
होइन, यो 5 वर्षका लागि लिजमा लिएको हो र पछि बढाउन सकिन्छ। अब उहाँहरूको आवश्यकता नभयो भने, जग्गा धनीको आवश्यकता नभयो भने हामी यसलाई अझै बढाउँछौँ। यो खास 10 वर्ष प्रोजेक्ट हो, यो 10 वर्षका लागि नै हामीले गर्नुपर्ने हो।
10 वर्ष हो होइन?
10 वर्षका लागि यो 10 वर्षका लागि भनेर लिया हुनाले हामीले अहिले त निर्माण गर्ने क्रममा मात्रै छौँ हामी। यो त यसै सालका लागि मात्रै होइन, यो त 10 वर्षका लागि हो। त्यो भएर यो साल जति हुन्छ त्यति उत्पादन गरिन्छ र अर्को सालदेखि चाहिँ फुल उत्पादन हुन्छ। प्राविधिकहरूलाई पनि बोलाएका छौँ अनि खेती गरिसकेका अलिकति अनुभव बटुलिसकेका हाम्रा एकजना मालवती राणा हुनुहुन्छ यहाँ, लालमती राणा, उहाँलाई प्रशिक्षकको रूपमा पनि बोलाएका छौँ। उहाँबाट टहरा निर्माणदेखि लिएर अब च्याउ कसरी हाल्ने, पराल कसरी उसिन्ने, के गर्ने भन्ने कुरा सबै उहाँबाट जानकारी। भोलि हाम्रो तालिम पनि छ यसै सम्बन्धी, च्याउ हाल्ने कसरी राख्ने, त्यसपछि त्यो यसलाई निर्मलीकरण कोठाहरूलाई कसरी गर्ने, सिँचाइ कसरी गर्ने, यो सबै कुराहरू हामी तालिममा गराउँछौँ।
ए समूहका मान्छेहरू।
भोलि हाम्रो तालिम छ यसै सम्बन्धमा
ए 10 टहराबाट चाहिँ अब यो साल त नभनौँ होइन, अब गत पछिल्लो आगामी दिनहरूमा चाहिँ कति जति च्याउ उत्पादन गर्ने साल केही छ यो सुरुवाती?
हो। हाम्रो लक्ष्य भनेको चाहिँ 25 टन उत्पादन गर्ने हो, तर यो साल हामी भ्याउँदैनौँ। अब अर्को साल 25 टन होइन, 25को सट्टा 50 टन उत्पादन नै हुन्छ, किनभने हाम्रो एक टहरामा मात्रै 550 ब्याग च्याउ रहन्छ भने।
लालमती राणा, वार्ड नम्बर 8 मा घर पर्छ। कृषि च्याउ प्रशोधन केन्द्रको प्रोप्राइटर।
ए हजुरले कति धेरै वर्ष च्याउ गर्नु होला होइन?
5 वर्ष भयो मेरो च्याउ खेती गर्दै आएको।
उहाँहरू पनि यो कसिनु भएको छ होइन, हामी पनि च्याउ खेती गर्छौँ भनेर होइन?
एकदमै राम्रोसँग कसिनु भएछ, जे होस् कसैको जस्तो काम पनि राम्रै गर्नुभयो रहेछ र यहाँका दिदीबहिनीहरू एकदम राम्रो पनि काम पाएछन्। तालिमको सिलसिलामा तालिम पनि दिनुभयो र प्याकिङमा पनि भोलि चाहिँ काममा प्याकिङ गर्दाखेरि दुई पैसा पाउने, घरमा अरूको कुरा काट्नुभन्दा आफ्नो के अरे सिप भएको ठाउँमा लागू गरेपछि दुई पैसा पनि आउँछ भनेर राम्रैसँग एकदमै धैर्यता साथ चाहिँ तालिमको सुरुवात गरेर सिकाउनु भयो रहेछ।
ए अब त थोरै बताइदिनुहोस् न उहाँहरूलाई होइन, अब यो च्याउ लगाउन तयारी गर्दै हुनुहुन्छ होइन, अब यो साल त ढिलो भइहाल्यो, अब पछि वर्षमा कसै कसै जानु होला के?
हजुर, अर्को वर्षमा उहाँहरूलाई एकदमै प्रतिबद्धताका साथ भनिराखेको छु, तपाईँलाई म चाहिँ प्राविधिकको रूपमा अथवा यो ठाउँको दिदीबहिनीको नाताले र एउटा उद्यमी व्यवसायको नाताले तपाईँहरूसँग यदि यो सिप भएन भने म तपाईँलाई चाहिँ एकदम राम्रोसँग चाहिँ अनुगमन पनि गरिदिन्छु। र त्यस्तै गरेर अर्को वर्ष राम्रो आम्दानी लिनुहुन्छ भने असोजको पहिलो हप्ता सुरुवात गर्नुहुन्छ भने 3 लट फलाउन पाउनुहुन्छ र राम्रोसँग आम्दानी पनि आउँछ। असोजको पहिलो हप्ता गऱ्यो भने कार्तिकमा तपाईँको 300-400 रुपियाँ केजी पनि मार्केटमा हुन्छ र अहिले तपाईँको मार्केट अलि डाउन आउँछ, किसानहरूको जम्मा निस्किसकेपछि अलि डाउन हुन्छ। त्यसपछि फेरि अन्तिमको रेस्टमा अहिले चाहिँ फेरि पाउनुहुन्छ, उहाँ राम्रैसँग पाउनुहुन्छ। किसानहरूको सक्यो भने अहिले लास्ट छ उहाँहरूको प्याकिङ गर्ने र एकदम वैशाख जेठसम्म फल्छ।